Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on.
Hello and namaste guys, welcome back to my channel and it's me Rider Kiru. Hope you guys you are all fine and I am also fine. So today we are going to the Kabresthali Jhanda Park है। हल्का हल्का इङ्ग्लिस दिउँ भनेको अब आउँदै आउँदैन यार, नेपालीमै झर्नु पर्यो है। ल अब तपाईहरुले चाहिँ टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला है। आजको डेस्टिनेसन अब हाम्रो चाहिँ यो काभ्रेस्थली झन्डा पार्कसम्म है। तपाईहरुलाई म आजको भिडियोमा है फुल्ली अब त्यहाँ झन्डा पार्क जानको लागि हैन लोकेसन पनि डिटेल दिनेछु र अब तपाईहरुलाई त्यहाँको बारेमा नि अपडेट गराउनेछु कस्तो छ गाइजहरू है। यतिखेर अब हामी यो वनस्थली पुग्यौँ है। यहाँबाट लेफ्ट टक्क मारेर डाइरेक्ट यहाँ माथि पुगौँ न होइन। यता माथि यो बाइसधारा पार्कतिर निस्कन्छ कि यो छोटो बाटो छ होइन। अब उता बालाजुतिर किन घुमिरहनु होइन। अब यतिखेर ठ्याक्कै 2 बज्न लागिसक्यो है गाइजहरू। मस्तले घाम लागिरहेको छ। अब चिल पारामा जानुपर्छ। ओइ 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 यस्तै गर्छ कि यहाँ त ल्याम्मै आइदिन्छ भने मास्किराल। ल हामी अब यतिखेर ठ्याक्कै यो पुलिस चौकी पनि छ यहाँ राइटतिर है, यहाँ निस्किसक्यौँ। कता जाने हो यो दाइ दिदीहरू? ओ जानै दिएन अगाडि त। ल यहाँ लेफ्ट साइडमा चाहिँ अब यो बाइसधारा पार्कको गेट चाहिँ यही हो है। यहाँभित्र पनि अब बाइसधारा भन्छ। म चाहिँ एकचोटि मात्र छिरेको छु होइन, धेरै पहिला। अब आजभोलि 22वटा छ कि 23वटा छ धारा चाहिँ, I don't know. काभ्रेस्थलीमा रहेको यो झन्डा डाँडा त अब निकै पहिला नै भाइरल भएको ठाउँ हो है। धेरै जसो साथीहरूलाई अब जानकारी होला होइन, कतिपय जानकारी नभएको साथीहरूलाई चाहिँ मेरो भ्लग हेरेर आउन सक्नुहुनेछ है। केही हदसम्म हजुरहरूलाई लोकेसनमा भए पनि फाइदा हुनेछ है। बद्रीनाथ धाम यतै माथि तारकेश्वरमा पर्छ, त्यहाँको पनि भ्लग आइसकेको छ गाइजहरू है। हेर्नु भएको छैन भने मेरो च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अलिकति यो साँघुरो छ क्या बाटो यार, यहाँ बस पनि हिँड्छ, अब बाइक गाडी घोडा सबै अब यही बाटो होइन क्रस गर्ने भएपछि। यो पुल तरेर होइन ठ्याक्क अगाडि अब त्यहाँबाट सिधै पनि गयो हुन्छ। शेषमती पुल भनेको यही अगाडि हो है। त्यहाँ पुग्नुभयो भने अब हामी यो खोलाको किनारै किनार सरर जानुपर्छ है अगाडि जरङ्खुसम्म। जरङ्खुबाट फेरि राइट लिएर अगाडि जानुपर्ने हुन्छ।
A few moments later.
ल हामी यतिखेर पुग्यौँ ठ्याक्क लाएर कहाँ भन्दा जरङ्खु पुलनिर है त। अब यहाँबाट ठ्याक्कै हामी राइट लिएर जानुपर्ने हुन्छ है गाइजहरू, नझुक्किनु होला। बद्रीनाथ टेम्पल जाने वे पनि यही हो, यहाँदेखि नै जान्छ है। यहाँबाट ठ्याक्क लेफ्ट लिएर अगाडि बढौँ। अब यहाँदेखि माथिसम्म नै बाटो निकै दामी छ है। यो माथिको बद्रीनाथ मन्दिर जाँदा पनि निकै हावा चलेको थियो है, अनि आज पनि बबाल हावा चलिरहेको छ है।
अब तपाईँहरू यो पब्लिक भेहिकलहरूमा आउँदै हुनुहुन्छ भने यो तारकेश्वर माथि बस पार्कसम्म त अब यता माछापोखरी रत्नपारदेखि अब बसहरू पनि आइहाल्ने भयो होइन। त्यहाँदेखि माथि I think hiking गरेर जान मिल्छ होला, त्यसरी पनि आउन सक्नुहुनेछ। यहाँबाट हल्का हल्का देखिरहेछ यो झन्डा पार्क चाहिँ, अब क्यामेरामा नदेखिरह होला है, यहाँ माथि हल्का हल्का देखिरहेछ, त्यही हो झन्डा पार्क। यो पारी देखिएको चाहिँ यो बद्रीनाथ मन्दिर भइहाल्यो, त्यहीँदेखि ठ्याक्कै अलिकति माथि हो। यहाँ गेट पनि देख्नुहुन्छ, यो शान्तिधाम प्रवेशद्वार भनेर ठ्याक्कै यहाँबाट छिरौँ भित्र। आमामामामा डेन्जर ठाउँमा दिइरह डोजरले। ल ल ठ्याक्कै हामी यतिखेर यहाँ पुग्यौँ होइन। यो बद्रीनाथ मन्दिर जानको लागि ठ्याक्कै यहाँबाट राइट गएर जान्छ भने पहिला पहिला चाहिँ अब यहीँसम्म बसहरू आउँथ्यो होइन, आजभोलि चाहिँ आउँदो रहेछ। हामी अब झन्डा पार्क जानको लागि यो बाटो ठ्याक्क माथि जानुपर्छ है। ल let's move. यहाँबाट अब I think हल्का हल्का अफरोडिङ होला। ल यहाँ नेपाली फेरीको पाउडर अलिकति रहेछ ल। ओइ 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 ओइ, यहाँको माटो चाहिँ डेन्जर रहेछ यार, मास किरल। आम्मामामा यस्तो घोडा चढे जस्तो पो हुन्छ त यार मासाला। ओइ घोडा त होइन गैँडा हो फेरि यो है। त्यसमाथि यो बाटो साँच्चैको होइन घोडा गैँडा नै चढे जस्तो भइरहेछ है। यस्तो मजाले उफारिरहेछ नि। यहाँबाट देखिने view as you can see बबाल छ ल, हावा मस्त चलिरहेको छ है।
I never really know what's going on. Look at me sometimes like all you want to do is run. Hear me out, hear me out. It's all the things you never show. There are the things I want to know. Secrets start in your heart so slow. But if you don't want to tell me now, I guess I'll never know. I'm losing almost all my energy. It's getting hard to talk to you, and I'm the only one who speaks. It's all the things you never show. There are
अब यो पारी देखिएको यो डाँडो चाहिँ नागार्जुन डाँडो होला। यता पारी देखिरहेको यो मुर्खु भन्ज्याङ, अनि यो माथिको यो जङ्गल चाहिँ थाहा भएन है, निकै भयानक छ यो माथिको डाँडो देख्न सक्नुहुन्छ। अनि यहाँको मेन विशेषता भनेको हावा अब मजाले चल्दो रहेछ है गाइजहरू। अनि अर्को भनेको यहाँबाट अब 360 भ्यू मस्तले देख्न सकिने र हल्का हल्का अब यता तलतिर चाहिँ अब यो डेटिङ स्पट पनि रहेछ होइन। तपाईँहरू अब लभ जोडीहरू पनि आउन सक्नुहुन्छ। टक्क यता तलको यो भ्यालीको भ्यू हेर्दै होइन चिल गर्न सक्नुहुन्छ।
निकै दामी छ। र अब अफरोडिङको लागि पनि होइन, हल्का हल्का त्यो अघि आएको वे चाहिँ अब अफरोडिङको लागि पनि निकै दामी छ र यहाँबाट हाइकिङ गरेर पनि तपाईँहरू आउन सक्नुहुनेछ है।
I never really know what's going on. And even when you're next to me, I feel like you were gone. It's all the things you never show. There are the things I want to know. Secrets start in your heart so slow. But if you don't wanna tell me now, I guess I'll never
2,000 years later.
ल त गाइजहरू, अब आजको भ्लग यति नै है। कस्तो लाग्यो, मन परेको भए एक लाइक कमेन्ट गर्न सक्नुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। यहाँहरूलाई मैले धेरैचोटि आग्रह गरिरहेको छु है, आगामी दिनहरूमा पनि तपाईँहरूलाई म नयाँ नयाँ भ्लगहरू लिएर हजुरहरूलाई इन्टरटेन गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, thank you so much भन्न चाहन्छु। अब हाम्रो भेट अर्को भ्लगमा छिटै हुनेछ गाइजहरू है। ओके, यहाँहरूको दिन शुभ रहोस्, बाई बाई।